हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बन्या हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, एक्सनमा गइहाल्ने त्यसले काम गर्छ।
सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी अर्थात् पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनको दमनमा संलग्न र कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस प्रकारको एक्सन लिने गरी तयारी अगाडि बढेको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने प्रक्रिया अगाडि बढाएको हो। जेनजी आन्दोलन दमनमा संलग्न कार्यकारी नेतृत्व लगायतलाई कानुनी दायरामा ल्याउनु पर्ने भन्ने माग चर्को रूपमा उठिरहेको छ। तत्कालका लागि पासपोर्ट रोक्काकै निर्णय हुनेछ, मन्त्री परिषद सम्बद्ध स्रोतले भन्यो। त्यसपछि थप कारवाहीहरू अगाडि बढ्नेछ। स्रोतका अनुसार पासपोर्ट रोक्काका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतको नामै किटेर आएको छ। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबाको नाम समेत राख्ने गृह कार्य भएको उच्च अधिकारीहरूले जनाएका छन्। तिनका अनुसार यसबारे ठोस निर्णय हुन भने बाँकी रहेको छ। ती बाहेक अरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्ने भनिएको छ। यस क्रममा शपथ लगत्तै काम सुरु गरेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग पनि परामर्श गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री कार्यालयले राहदानी रोक्काबारे परामर्श गरेर प्रक्रियामा समेत जाने विषयमा अगाडि बढिसकेको उच्च स्रोतले जानकारी दिएको छ। राहदानी रोक्काबारे केही परामर्श भइसकेको छ, त्यसपछि प्रक्रिया अगाडि बढाउँछौ, अहिले काम हुँदैछ। सरकारले केही शीर्ष नेताका राहदानी रोक्काबारे गत मंगलबार मात्रै अध्यागमन विभाग राहदानी विभागसँग छलफल गरेको थियो। छलफलका क्रममा विभागले राहदानी रोक्काका प्रक्रिया र कानूनबारे ब्रिफिङ गरेको थियो। सो क्रममा विभागले यस्तो अवस्थामा राहदानी रोक्का हुने, त्यसपछिका लागि के के चाहिने जस्ता विषयहरूबारे जानकारी गराएको थियो। कुनै आधार प्रमाण बिना कसैको पनि राहदानी रोक्का गर्न नमिल्ने, यदि रोक्का गर्नु परेमा त्यसको विवरण खुल्ने किसिमको पत्र चाहिने कानुनी व्यवस्थाबारे छलफल भएको थियो। अहिलेसम्म कुनै पनि शीर्ष नेताको राहदानी रोक्का नभए पनि यसको अहिले तयारी भने अन्तिम चरणमा पुगिसकिएको स्रोतको भनाइ छ। उच्च स्रोतका अनुसार तीन मुख्य दलका शीर्ष नेताहरूको राहदानी रोक्ने प्रक्रिया अगाडि बढाएको हो। राहदानी रोक्का गर्नुपर्ने कारणसहितको पत्र अध्यागमन विभागमा पुगेपछि राहदानी रोक्का हुने बताएको छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानको प्रक्रिया समेत अगाडि बढाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र काङ्ग्रेसकै नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा गत आइतबार मात्रै विभागको टोली पुगेर अनुसन्धान अगाडि बढाएको थियो। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली बुढानीलकण्ठ स्थित देउबा र खड्काको निवासमा पुगेर मुचुल्का उठाएको थियो। जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि उनीहरूको घर जलेको थियो। जलेको उक्त घरमा डढेको अवस्थामा पैसा भेटिएको थियो। यी दुवै नेताको घर प्रदर्शनकारीले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। देउबाको घरमा डलर र केही नेपाली 1500का नोटहरू जलेको अवस्थामा टुक्राहरू भेटिएको थियो। यस्तै राख्ने सुरुङ समेत भेटिएको दावी गरिएको थियो। उता खड्काको घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेको भिडियो समेत बाहिरिएका थिए। जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का विभागले गरिसकिएको छ। उता देउबाको सचिवालयले विज्ञप्ति जारी गर्दै रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी देउबाको सचिवालयको थियो। विभागले बुधबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवासमा पुगेर मुचुल्का गरेको छ। प्रचण्डको घरमा पनि जलेको रकमका केही टुक्राहरू भेटिएको भन्दै तस्बिरहरू बाहिरिएका थिए। स्रोतका अनुसार विभागको टोली एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेर पनि मुचुल्का गरिसकिएको छ। ओली र प्रचण्ड निवास दुवै जेनजी आन्दोलनको क्रममा जलाएको थियो। 23 भदौमा सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु हुँदा ओलीले नै सरकारको नेतृत्व गरिरहेका थिए। गृहमन्त्री भने काङ्ग्रेस नेता रमेश लेखक थिए। विभागले मुचुल्का उठाइसकेकाले उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अगाडि बढेको प्रश्न हुन्छ। अब उनीहरूका रकमको स्रोतबारे अनुसन्धान हुनुका साथै सरकारमा रहेकाहरूमाथि गोली चलाइएको प्रकरणमा आयोगले छुट्टै अनुसन्धान गर्नेछ। अनुसन्धानमा रहेका व्यक्तिहरूको हकमा भने राहदानी रोक्का गर्न सकिने व्यवस्था रहेको छ। नेपालको राहदानी ऐन 2076मा राहदानी रोक्का राख्ने वा रद्द गर्ने दुवै व्यवस्था छ।
ऐनको दफा 12 को क अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, हात हतियार कारोबार, सङ्गठित अपराध र आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोका गर्न पत्राचार गर्न सक्ने व्यवस्था रहेको छ। ख अनुसार यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राहदानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै जायज कारण देखिए सरकारले पनि राहदानी रोक्का राख्न सक्ने ऐनमा व्यवस्था रहेको छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ भने केही नेताहरूमाथि जेनजी प्रदर्शनमा दमन गरेको घटनामा छानबिनको दायरामा ल्याउने तयारी छ। यही अवस्थामा अनुसन्धान गरिरहेका निकायहरूले आवश्यक कारणसहित पत्राचार गरेको अवस्थामा उनीहरूको राहदानी रोक्का हुन सक्ने देखिन्छ।
निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भनेर हामीले यो कोष चाहिँ खडा गऱ्यौँ। यो कोषमा रकम आउँदै गर्छ, यो कोषको रकम पनि हामी प्रयोग गर्छौँ, तर यसलाई कुरेर चाहिँ बस्दैनौँ। यो कोषको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा अहिले माननीय परियोजना मन्त्रीले जवाब दिनुहुन्छ। त्यसमा सन्तुलन र नियन्त्रण भन्छ नि, चेक एन्ड ब्यालेन्स, त्यो मिलाउनको निमित्त यसको नीतिगत र व्यवस्थापकीय पक्षको नेतृत्व अर्थ मन्त्रालयले गर्ने, यसको सञ्चालन पक्षको नेतृत्व चाहिँ सहरी विकास सचिवजीले गर्नुहुन्छ। उहाँ यसको चाहिँ त्यो कार्यान्वयन उहाँले गर्नुहुन्छ, गाइडेन्स गर्ने, पैसा रिलिज गर्नको निमित्त सहयोग गर्ने अर्थ मन्त्रालयले गर्छ। र कोषको ओभरअल सञ्चालन हाम्रो केन्द्रीय कोष प्रणालीबाट एउटै खाताबाट हुन्छ। त्यो चाहिँ महालेखानिरीक्षकका कारणले गर्छ। हस्, धन्यवाद। अर्को चाहिँ तपाईँले के भन्नुभएको थियो, ए गुनासो कसरी कार्यान्वयन हुन्छ? त्यो त यस्तो हो, कार्यान्वयन विधि भनेको इमान्दारिता हो। जस्तै मैले प्राप्त गरेको गुनासो मध्येमा 77,000 गाउँपालिका नगरपालिकाका इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सूत्रबाट रोकिएर बसेर कतिपय ठाउँमा भुक्तानी नगरेको, तलब नपाएको 77,000 बाँकी रहेछ। गुनासो आउने बित्तिकै त्यो घटेर अहिले 6,000मा गइरहेछ। आज साँझसम्म सबै पेमेन्ट हुन्छ। कामको तागिदा गर्ने होइन, विधि त्यही हो। पहिला गुनासो लियो, सुनियो, पत्र पठाइयो, तोक लगाइयो, पर्खेर बस्यो। अहिले त्यो भएको छैन। एभ्री एक्सन, एभ्री गुनासो हेज बिन टेकन एक्सन। त्यो अब यहाँ मन्त्रीजीले पनि त्यही गर्नुहुन्छ, उहाँले अब ठाउँमै जानुहुन्छ, के गर्नुपर्ने गर्नुहुन्छ। अब त्यहाँ कानुन चाहिँ पालना गर्नुपर्छ। हामीले सबै कानुन प्रक्रिया पालना गरेर गरेका छौँ। सबै कुरा मेरो सचिवलाई जानकारी हुन्छ, उहाँले प्रणाली मार्फत चाहिँ त्यो गराउनुहुन्छ। यहाँ कुनै त्यो तानाशाह जस्तो आदेश, मौखिक आदेश गरेर काम चाहिँ हुँदैन। अब उहाँहरूले लिखित के अरे उजुरी गर्ने माध्यम विभिन्न छ। यो इमेल गर्दाखेरि फाइदा के हुँदो रहेछ भने गोप्य राख्ने, मतलब के भने अब नामै उल्लेख नगरिकन बेनामी उजुरी गरिदिएर कुनै कर्मचारीलाई गुनासो कारवाही गर्ने अवस्था चाहिँ यसले आउँदो रहेछ। त्यो राम्रो पनि भएको छ। त्यो गुनासो गर्ने मान्छे पनि धेरै रिस्पोन्सिबल हुनुभएको छ। अब यो भनिरहेको बेलामा मैले के भने नेपाली नागरिकहरूमा गुनासो मात्रै गर्ने प्रवृत्ति रहन्छ। 60% भन्दा बढी सुझावहरू विकासमुखी छ। यस्तो नीतिमा सुधार गरिदिए हुन्थ्यो, यो काम गरिदिए हुन्थ्यो भन्ने छ। ती कतिपय सुधारहरू हामीले अहिले भएसम्मका गरेका छौँ, कतिपय दीर्घकालीन छौँ। त्यही भएर यो व्यवस्थापकीय तीव्रता एजाइल के थाहा पाउने बित्तिकै एक्सनमा गइहाल्ने, त्यसले काम गर्ने। कसैले सहयोग गर्छ भने त्यो सहयोग नकोरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँहरूले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेको छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामीले पर्खेर बसेका छैनौँ। कतिपय प्रहरी कार्यालयहरू, त्यसपछि न्यायालयहरू, अदालतहरू ती तुरुन्तै पुनर्स्थापन गर्नुपर्ने छ। त्यसमा आफ्नै बजेटबाट काम गर्दै जानु, केही गरी पुगेन भने अर्थ मन्त्रालयले थप बजेट चाहिँ दिन सक्छ। अर्थ मन्त्रालयले खर्च गर्न नसकिने, खर्च गर्न नहुने, अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोका राखेको छ। स्थगन भनेको पछि पैसा पनि भयो, खर्च गर्ने क्षमता पनि भयो भने त्यसलाई हामीले फुकुवा गर्दै जान्छौँ। अहिले चाहिँ निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ। यो चाहिँ विश्वभरि रहेका नेपालीहरूले हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।